हो, थागलको रुख थियो। त्यही आसनो हामीले पहिलो जिल्ला एउटा अधिवेशन गऱ्यौँ। यो रुङ्गादेखि कालासिस थियो, यो रुङ्गा, पछबाङ, एरीबाङ, यो तिनी मिरुलदेखि लिएर तल जेतबाङसम्म त्यो क्षेत्र प्युठान शेष भन्थे त्यसलाई, बाबुहरूको त्यो उ हेरेर ठुम हुन्थ्यो उहिले बाँडेको थियो राजाले। जिल्लामा
प्रधान पञ्च 18 सालको स्थानीय चुनावमा तपाईँ प्रधान पञ्च हुनुभयो, कुन ठाउँबाट हुनुभयो?
बस हो, यही जिल्लामा गाउँ पञ्चायतबाट निर्विरोध प्रधान पञ्च भए।
ए, दुई अवधि तपाईँले प्रधान पञ्च चलाउनु भयो।
दुई अवधि निर्विरोधै भएमा 21 सालमा जिल्ला पञ्चायत सदस्य, 9वटा सदस्य, सभापति र उपसभापति 11 जनाको त्यहाँ टिम हुन्थ्यो, कार्यकारिणी टिम हुन्थ्यो।
अनि 21 सालको किसान सदस्य। त्यसपछिको राजनीति कसरी बढ्यो?
पञ्चायतकालमा पनि म दुईपल्ट संसदीय बालराम जेकबहादुरको प्रतिद्वन्द्वी थिएँ, संसदमा लडेको थिएँ र
के तपाईँ त्यो संसदीय निर्वाचनमा पनि लड्नुभयो?
लडेँ मैले।
तपाईँहरूको प्यानलमा देखिने व्यक्तित्वहरू को को हुनुहुन्थ्यो?
यो धेरै जस्तो हाम्रो पूर्वीय पश्चिमीय भन्ने हुन्थ्यो, सदरमुकामदेखि पूर्वतिरको बालरामको बाहुल्य हुन्थ्यो, पश्चिमतिरको मेरो अमृत बहादुर, अब नन्नबहादुर, बमकुमारी, अब नारायण प्रसाद चन्द, यिनीहरूको एउटा प्यानल जस्तो बन्थ्यो। नयाँ संरचना भनेर
पञ्चायत अदालतमा त्यो प्रमुख चाहिँ के जनताले चुनेर पठाउँथे
जनताले त्यही गाउँका तालुक
वा राजाले चाहिँ चुनेर पठाउँथे?
राजाको आदेशअनुसार जनताले मुख्य तालुकदारहरूले चुनेर मतदान गरेर तिनलाई खडा गर्थे।
त्यो पञ्चायत अदालत भनेको अदालत त होइन, राजाको राजकाज गर्ने निकाय हो, निकाय हो भनेपछि त्यो बेला पञ्चायतकाल
होइन, यही राजकाज गर्नलाई नयाँ संविधान अनुसार, त्यो 7 सालको संविधान अनुसार
अहिलेको गाउँपालिका जस्तै त्यो एउटा निकाय हो,
जस्तै एउटा निकाय हो, त्यो निकाय हो, जिल्लाको एउटा शाखा हो,
त्यसमा तपाईँले काम गर्नुभयो, लेखापढी सम्बन्धी काम गर्नुभयो।
त्यसमा काम गरे। कसैका वादी प्रतिवादी लेखिदिने अथवा केही सहयोग गर्ने, उनले अडाएको कुरा यताउता मौजा मुख्य तालुकदारहरूलाई जानकारी दिने अथवा तिनीहरूलाई तालिम दिने। अब त्यहाँ उनले पनि विश्वास अलिकति यसले जान्छ भनेर उनले अघि तिनी अजमत पुरी, नन्दबहादुर जस्ताहरूले पनि मलाई विश्वास भनेर ल तैँले यो काम गर भन्ने, जनताले पनि यो लेखापढी गरिदिए भन्ने, यस्तो यस्तो मैले
यो कुरा 15 साल अगाडिको कुरा हो।
यो 15 साल भन्नु भने यो 8 सालदेखि 12 सालसम्म त्यो निकाय रह्यो। 12 साल फेरि जफत गर्यो।
12 सालमा के भयो?
12 साल त्यसलाई जफत गरेर अब 15 सालको चुनाव त्यतिर लागे, सरकार पनि लाग्यो। 15 सालको चुनौती संसदीय व्यवस्था ल्याएर 15 सालको आम चुनाव संसदीय 109 सिटमा बाँड्यो यो अधिराज्यलाई।
अनि तपाईँको भूमिका त्यसपछि के रह्यो?
त्यो मैले 15 सालमा केही बुथहरू बनाउने, गाउँ गाउँमा जाने, केही सिकाउने, मैले उनीहरूकै एउटा सल्लाहले मैले मौका पाएँ। त्यहाँबाट 15 सालको आम चुनावमा अब यो दललाई यो पार्टीलाई दिने भन्ने कुरामा प्रचारमा पनि लागेँ म। र 15 सालमा 109 सिट थियो, त्यहाँमा 74 सिट काङ्ग्रेसले लग्यो, 4 सिट कम्युनिस्टले लग्यो, 19 सिट गोर्खा सिटले लग्यो, अन्य अन्य स्वतन्त्र के के गरेर 109 पुर्याएर विश्वेश्वर कोइरालाको नेतृत्वमा सरकार गठन भयो, बहुमतको सरकार भयो,
बहुमतको सरकार, दुई तिहाईकै सरकार भयो कि क्या?
दुई तिहाईकै भयो। त्यो सरकार गठन भएपछि अब गाउँ जिल्लाको चुनाव हुन सकेन, धेरै अशान्ति मच्चियो तराई भागमा, सकेन।
के भएछ त्यो?
र पछि राजा महेन्द्र र विश्वेश्वर सल्यानसम्म आइपुगे, आए, त्यहाँ हामीले भेटघाट गऱ्यौँ। भेटघाट गरेपछि फर्किएर गएपछि 17 साल पौख 1 गते दिन त्यो संसदीय व्यवस्था भङ्ग गरेर पञ्चायत व्यवस्था खडा 18 सालमा चुनौती भयो,
अब त्योमा त काङ्ग्रेसले जस्तै प्रजातन्त्र ल्याउनलाई ठुलो सहयोग पनि गर्यो, राजासँग मिलेर संवैधानिक राजतन्त्रलाई स्वीकार गर्यो।
गर्यो,
अब राजासँगैको सरकार हामी चलाउँछौँ भन्ने खालको सहमति भएरै विश्वेश्वर प्रसाद र महेन्द्र मिलेरै सरकार बनाउने भन्ने थियो।
भयो।
अब यो चुनावपछि काङ्ग्रेसको बहुमत आइसकेपछि राजाले किन त्यस्तो कदम चाल्नुभयो होला?
राजाले त्यो कुन त्यो अशान्ति, देशमा अशान्ति चुनौती गर्न नसकेर हो वा कुन कुराले हो त्यो कुरो मलाई त्यति तराईमा त त्यो पार्टी पार्टी लडेर है, पार्टी पार्टी जुधेर त्यो चुनाव हुन सकेन।
तराईमा भएको के रहेछ? के जनताको बिचमा के भयो?
जनताको बिचमा जनतालाई धेरै मर्का, अब त्यो ठुल्ठुला अगुवाहरूको त लुटपिट गरागर गरे पार्टीहरूले, शासन त्यस्तो थिएन, त्यो थाम्न सकेनन्। अब त्यही कुरा लिएर होला कि अथवा देशमा अभाव सिद्ध, यो संसदीय व्यवस्था अभाव सिद्ध भयो भनेर राजाले 70 साल पौखो 1 गते दिन विघटन गरेर अब पञ्चायत व्यवस्था ल्यायो। उनीहरू परास्त भए, तिनी संसदहरू कोही भागाभाग गरे, कोही थुनिए पछि। अनि यही गाउँ जिल्लाबाट गाउँबाटै चुनौती हुँदै गयो र पछि 35 जिल्लाबाट 75 जिल्ला गठन भयो
35 जिल्ला बनाएको कहिले? 18 सालमा?
18 सालमा।
18।
35बाट 75 बन्यो। राजनीति गर्नलाई अब पहिलो गठन सभापति येरिबाङ थुनीको नारायण प्रसाद चन्द भए, उपसभापति बालाराम भए, अन्य अन्य जिल्लाबाट छानिएर 9 जना सदस्य भए।
यो कति सालमा भएको यो?
त्यो चुनाव 20 सालमा भयो, त्यो चुनाव
20 सालमा उहाँ सभापति बन्नुभयो।
बने हो, गाउँ पञ्चायत गठन भइसकेपछि पछि।
अनि 15 सालको चुनावमा रोल्पाबाट को कोले जित्नुभयो संसद?
15 सालमा रोल्पाबाट जुद्धबहादुर न्यौपाने दाङको, उनीले काङ्ग्रेसबाट जिते। सल्यानबाट नेपबहादुर मल्ल काङ्ग्रेसले जिते। प्युठानबाट पुरुषोत्तम काजी काङ्ग्रेसले जिते। बाइसखुवाबाट अनिरुद्ध शर्मा प्युठानका उनले जिते। कालाशेष प्युठानबाट खडानन्द सुवेदीले जित्नुभयो। त्यहाँबाट रुकम क्षेत्रबाट टेकबहादुर घरती सल्यानकोले जिते। दाङबाट गणेश कुमार शर्मा सल्यानबाटै जिते। सल्यान जिल्ला थियो दाङमा,
दाङ जिल्ला थिएन त्यो बेला।
थिएन। देउखुरीबाट उसले पुरुषोत्तम अरे क्या हो नै परशुनारायण चौधरीले जिते, काङ्ग्रेसले।
परशुनारायण चौधरी।
यिनी सब काङ्ग्रेसले जिते। अञ्चल भन्ने बेला थिएन।
यो एरिया चाहिँ राप्ती अञ्चलभरि नै काङ्ग्रेसको पकड थियो त्यो बेला।
पछि अब रापत्ती भन्ने भयो, अघि अञ्चल थिएन
अब अहिले पछिल्लो चरणको राप्ती अञ्चलभित्रको क्षेत्र भनौँ न, त्यो भूगोलमा चाहिँ काङ्ग्रेसकै पकड थियो।
क्षेत्रमा हो, बस काङ्ग्रेसले जिते, सम्पूर्णले काङ्ग्रेसले जित्यो
अब पछि बीपी सरकार, बीपी कोइरालाको जननिर्वाचित सरकारलाई राजा महेन्द्रले अपदस्थ गरिसकेपछि यो जो संसदहरूको रोल्पा जिल्लामा चाहिँ जो जित्नु भएको थियो नि, यो क्षेत्रमा जित्ने संसदहरूको अवस्था के रह्यो?
थियो। तिनी संसदहरूले कोही त अब जस्तो हुने बेला भागे, कोही थुनिए, धेरै जस्तो भागे थुनिए, इन्डियातिर भारततिर लुके।
अनि हाम्रो रोल्पा जिल्लाबाट जित्ने संसदको के भयो त?
रोल्पाबाट जित्ने संसदहरू पनि उनी अन्तर्ध्यान भए, उनी लुके धेरै जसो।
खडानन्द सुवेदीहरू के गर्नुभयो?
उनी त्यसो थुनाउमा त परेनन्, धेरै जस्तो इन्डियातिर अलि त्यस्तै गुप्तवासै गरे।
कति वर्षसम्म त्यस्तो भयो?
8 वर्षसम्म गुप्तवास गरे। पञ्चायतहरू पञ्चहरूले अब तिनीलाई त्यति उसमा ल्याएनन्। पछि कसैले समर्थन गरे, कोही तत्कालै समर्थन गरेर पञ्चमा पसिहाले, कोही अलि पछि पसे, कसैले अनि विरोधमै उत्रिएर पछि अब 46 सालसम्म पनि उनले अब आफ्नो त्यागी बने।
पञ्चायतीकै उमा काम गरे। 17 सालको राजा महेन्द्रले जो निर्वाचित सरकारलाई अपदस्थ गरे, त्यसपछि रोल्पा जिल्लाको नेतृत्वमा को आयो पञ्चायतबाट?
पञ्चायतबाट सभापतिमा नारायण प्रसाद चन्द थुनी एरिबाङको, उपसभापतिमा बालाराम घरती मिजिङबाट, यिनी सभापति उपसभापति भए। सदस्यहरू 9 जना इलाका इलाकाबाट आफ्नो भेगबाट, एउटै इलाकाबाट पनि मस्तै आए। उसलाई सबैले सुन्नुपर्ने थियो जिल्ला सभासदहरूले। त्यही बेला त्यो गठन भयो जिल्लाको, गाउँको पहिले भइसक्यो।
15 सालको चुनावमा
18 सालमा त गाउँकै चुनाव भइगयो, 20 सालमा त्यो भयो।
15 सालको चुनावमा खडानन्द सुवेदी बालराम घरती मगरले सहयोग गर्नुभयो।
सहयोग गर्नुभएको एजेन्ट भएर
त्यो उहाँ बालराम घरती मगर त्यसो भए खडानन्द सुवेदी त नेपाली काङ्ग्रेसको मान्छे, बालराम घरती मगर पनि काङ्ग्रेसकै मान्छे हुनुहुन्थ्यो,
मान्छे काङ्ग्रेसकै मान्छे हुन्। काङ्ग्रेसको अब सहयोग गर्यो भने काङ्ग्रेसकै संयोग गर्ने, बस एजेन्ट भएर समर्थन गरेर उहाँको प्रचारमा हिँड्नुहुन्थ्यो।
एजेन्ट बस्नु भएको थियो, उहाँ समर्थन गर्नुभएको थियो। अब पञ्चायतको राजा महेन्द्रको कदमपछि उहाँ चाहिँ पञ्चायत व्यवस्थाको समर्थक बन्नुभयो बालराम घरती।
बस पञ्चायत उसमा लाग्नुभयो।
अनि त्यो बेलामा चाहिँ जस्तै इरिबाङको जो चन्द भन्नुभयो नि, उहाँको पहिला के थियो 15 सालकोमा भन्नु?
हजुर, पहिला उहाँ पहिला उसमा गोर्खा परिषदबाट हार्नु भएको हो 15 सालमा।
ए उहाँ चाहिँ पहिले नै गोर्खा परिषदबाटै लड्नु भएको थियो।
बस उबाट खडानन्दको प्रतिद्वन्दी भएर गोर्खा परिषदबाट हार्नु भएको।
गोर्खा परिषद कस्तो पार्टी हो त्यो बेला?
पार्टी एउटा पार्टी नै खडा थियो गोर्खा परिषद भन्ने।
त्यसको को राजाको अथवा राणाको कसको थियो?
त्यो सबै मिलेर राणाहरू तिनी सबै मिलेर एउटा पार्टी खोलेका थिए।
ए भनेपछि अब गोर्खा परिषदकै व्यक्तित्वहरूले राजा महेन्द्रलाई चाहिँ समर्थन गरे।
तीन भागमा बाँटेको थियो। दुई दुई वर्षमा गाउँकोबाट चुनिएर संसदसम्म पुग्थे। त्यो बेलाको चुनाव अर्कै किसिमको थियो। दुई दुई वर्षका चुनाव हुन्थ्यो। अब 9वटा वाडा गाउँमा छन् भने 3टा वाडा र प्रधान उपप्रधान पञ्चहरू 2 वर्षपछि चुनिन्थे।
भनेपछि स्थानीय चुनाव पनि
फेरि 2 वर्षपछिका 3टा सदस्य र प्रधान उपप्रधान चुनिन्थे। त्यही प्रकारले 6 वर्षका पालो पुग्थ्यो।
अनि जिल्ला परिषदको जिल्ला सभापतिहरूको चुनाव चाहिँ त्यो चन्दपछि कहिले भयो अथवा अर्को व्यक्ति को भयो, कति वर्ष चलाउनु भयो उहाँले?
उहाँ पछि संसदमा जानुभयो,
ए कति सालमा संसदमा जानुभयो?
20 सालमा जानुभयो।
20 सालको चुनावमा उहाँ चाहिँ संसद बन्नुभयो,
20 सालमा फेरि बालाराम र नारायण प्रसाद दुवै सभापति उपसभापति संसद दुवै जानुभयो।
दुवैजना जानुभयो। बालराम
यो जिल्लामा 2टा थिए, अरू अरू जिल्लामा एक एक सिट थिए। 112 मात्रै सिट थियो अधिराज्यमा।
ए त्यो बेलामा 112 थियो, पहिला
पहिला 109 थियो पहिला 15 सालमा, पछि 12 भयो।
109 थियो, 112 भयो।
तर पञ्चायतबाट 90 जना मात्रै थियो। अरू अरू विभिन्न वर्गीय सङ्गठनबाट पुगेको थियो 12 जना, 112 जना, नत्र 90 जना मात्रै पञ्चायतबाट।
अब यसो भए अब 20 सालको संसदीय चुनावमा बालराम घरती मगर र नारायण प्रसाद चन्द
बालाराम यो अरू अरू जिल्लाबाट एक एकजना थियो, यो जिल्ला रोल्पा जिल्लाबाट 2 जना थियो सिट।
दुईजना।
2 जनाको सभापति र उपसभापति दुवै जानुभयो, नारायण चन्द र बालाराम।
त्यसपछि जिल्लामा सभापति को बन्यो?
खडानन्द सुवेदी
फेरि सभापति बन्नुभयो
त्यो रिक्त स्थानमा नारायण चन्दको ठाउँमा खडानन्द आउनुभयो सभापति 20 सालमा
20 सालमा। भनेपछि 15 सालमा अपदस्थ हुँदा उहाँ चाहिँ अलिक निर्वासन जस्तो हुनुभयो।
हुनुभयो।
पछि कहिले चाहिँ उहाँ अब यो फेरि राजनीतिमा आउनुभयो? बिचमा पञ्चायतको राजनीतिमा त आउनुभयो, 20 सालमा त उहाँ सभापति नै बन्नुभयो
भन्नुभयो। 21 सालतिर अब नारायण चन्दबाट रिक्त ठाउँमा खडानन्द आउनुभयो सभापतिमा।
सभापतिमा। ए भनेपछि उहाँ पनि अब पञ्चायतकै राजनीतिभित्र चाहिँ छिर्नुभयो, प्रवेश गर्नुभयो।
प्रवेश गर्नु।
भनेपछि अब नारायण चन्दले कति अवधि चाहिँ संसदमा काम गर्नुभयो?
नारायण चन्दले 3 पटक संसदमा
3 पटक जित्नुभयो। बालाराम घरती त 20 सालदेखि लगातार जित्नुभयो
लगातार 4 पटक जित्नुभयो। बाल
बालराम घरतीले। अनि त्यो बालराम घरती नारायण चन्द मन्त्री बन्नुभयो,
नारायण चन्द बन्नु भएन भन्थे, बन्नुभयो लगातार धेरै पटक बन्नुभयो।
बालराम घरती मन्त्री बन्नुभयो, धेरै पटक बन्नुभयो। अब के लाग्छ तपाईँलाई त्यो पञ्चायतमा बालराम घरती लामो समय रोल्पाबाट राजनीति गर्नुभयो, विकास निर्माणदेखि लिएर अन्य कुराहरूमा के कस्तो प्रगति गर्नुभयो उहाँले?
बालारामले राम्रो गर्नुभयो यो जिल्लाको लागि, विकास निकास शान्ति लिनमा बडो अग्रसर हुनुभयो, राम्रै काम गर्नुभयो। हुन त
अब अहिलेको पछिल्लो चरणमा भनौँ न, अब 46को परिवर्तनपछि अब लामो समयसम्म मन्त्री हुने अनि संसदमा जाने बालराम घरती देशभरिकै एउटा व्यक्तित्व हुनुहुन्थ्यो, तर रोल्पा जिल्लाको विकासमा चाहिँ उहाँको भूमिका चाहिँ अग्रणी रहन सकेन, राम्रो विकास भएन भन्ने आरोप पनि थियो नि त।
व्यक्तित्व हुनु आरोपहरू अहिले नयाँ लाउने त्यो राजनीतिमा त्यस्तै हुन्छ, तर उहिले यो जिल्लामा कति पनि विकासै कुनै अनकन्तार ठाउँमा गर्नु असम्भव थियो। त्यो बेलामा 21-22 सालतिर त म जिल्ला पञ्चायत सदस्यमा पनि पुगेँ, उहाँको साथ सोबत गरेँ,
तपाईँ 21 सालमा को जिल्ला परिषदमा तपाईँ पनि सदस्य बन्नुभएको थियो।
सदस्य बने।
कतिजना सदस्य हुन्थ्यो त्यो बेला?
9 जना सदस्य, 1 जना सभापति र उपसभापति गरेर 11 जना हुन्थ्यो।
अनि सदस्यको निर्वाचन कसरी हुन्थ्यो?
सदस्यको निर्वाचन जिल्लैभरि पुरै जिल्लाको सभासदहरूले गर्थे, पुरै गर्ने
सभासदहरूले गर्ने हो, त्यो प्रत्यक्ष जनताले भोट हाल्ने त होइन।
होइन। त्यो बेला एक पञ्चायतबाट एकजना जिल्ला सभासद आउँथ्यो। पञ्चायतकालमा पनि म दुईपल्ट संसदीय बालराम जेकबहादुरको प्रतिद्वन्द्वी थिएँ, संसदमा लडेको थिएँ र
के तपाईँ त्यो संसदीय निर्वाचनमा पनि लड्नुभयो?
लडेँ मैले।
ए, बालरामहरूको एउटा प्यानल थियो, तपाईँहरूको प्यानल फरक थियो।
थियो होइन, फरक हुनु पर्यो। अब राजनीति ताछाटमा गरिन्छ। त्यसमा
तपाईँहरूको प्यानलमा मुख्य गरेर को को हुनुहुन्थ्यो?
मेरो प्यानल भन्ने हुन्थ्यो, त्यस्तो गुट हुन्थ्यो। हामीले आफ्नो साथीको गुटमा
गुटमा को को थियो? जस्तै त्यो पछिल्लो चरणमा बमकुमारीहरू बालरामहरूको फरक प्यानलमा थिए, तपाईँहरूको प्यानलमा देखिने व्यक्तित्वहरू को को हुनुहुन्थ्यो?
थिए। यो धेरै जस्तो हाम्रो पूर्व पश्चिमी भन्ने हुन्थ्यो, सदरमुकामदेखि पूर्वतिरको बालरामको बाहुल्य हुन्थ्यो, पश्चिमतिरको मेरो अमृतबहादुर, अब नन्नबहादुर, बमकुमारी, अब नारायण प्रसाद चन्द, यिनीहरूको एउटा प्यानल जस्तो बन्थ्यो।
अब यो
भेगले पनि भेगले मात्रै फट्काएको थियो।
कतिवटा चुनाव लड्नुभयो तपाईँले?
मैले अब संसदमा प्रत्यक्ष रूपमा मैले पञ्चायतकालमा एकचोटि बालराम लेखबहादुरको निकटतम प्रतिद्वन्दी थिएँ। पहिलो दोस्रो दुईवटा सिट थियो, तेस्रोमा म आएँ। अब यो अहिलेको चुनावमा पनि म यो उसको यो सन्तोष बुढाको निकटतम हुन आएँ। यो म 65 सालमा काङ्ग्रेसमा मेरो अब दावेदारी थिएँ म उसको टिकटको पनि।
सन्तोष बुढा, सन्तोष
मलाई त्यो विभिन्न घटनाहरू छन् त्यसमा। अब त्यसमा राजनीतिमा अब कलबलछल धेरै नै हुन्छन् राजनीति पन्छाउनलाई, त्यसमा म सबल अघि पछि हुन सकिनँ।
कहाँ कहाँ कसरी
लगातार 4 पटक म जिल्ला सदस्य थिएँ।
जिल्ला सदस्य? जिल्ला सदस्य हुँदाखेरिको तपाईँको राजनीति कसरी चल्यो?
मैले यो भेगमा यो क्षेत्रमा मैले अब शिक्षा स्वास्थ्य इत्यादिमा मैले निकै गऱ्यौँ जस्तो लाग्छ। यहाँकाले प्रशंसनीय अहिलेसम्म पनि गरिएका छन्। अब म पञ्चायतकालमा 40-45 सालमा दुईपल्ट गोर्खा दक्षिण बाउ पनि प्राप्त गरेको थिएँ। अरू अरू कद्दर पत्रहरू पनि मैले प्राप्त गरेको छु र मैले जनताबाट प्रशंसनीय पाएको थिएँ। त्यति मैले अरू अरू चुनावबाट परास्त भए पनि अरू सराहनीय मानेको छन्। मैले पनि जनताप्रति ममता राखेको छु, गर्दैछु, जनसेवी बनिराखेकै छु। अहिलेसम्मको मेरो त्यही भूमिका छ। अहिले 84 वर्षको हुँदासम्म पनि मैले जिल्ला र गाउँको सेवा गर्ने अवसर पाएकै छु।
जनताको चेतना स्तर त्यो बेला कस्तो थियो?
त्यो बेला नाजुकै बडा दुखदायी थियो, त्यो बेला दुखी थिएँ। अहिले धेरै नै मेरो देशको लागि वा गाउँको लागि हेर्ने हो भने धेरै माथि उठिसकेको छ।
जस्तै तपाईँ 21 सालमा चाहिँ उमा चाहिँ जिल्ला परिषदमा आउनुभयो, त्यो बेलाको शिक्षा स्वास्थ्यको अवस्थाहरू कस्तो थियो?
कोही पनि थिएन बिल्कुल। अलिअलि त्यो एउटा त्यो बेला शिक्षा भनेको हाम्रो अब गोजुलमा एउटा स्कुल थियो,
शिक्षा कहाँ थियो त्यो बेलामा? स्कुल कति कक्षासम्म पढाइ हुन्थ्यो?
5 कक्षासम्म मात्र पढाउने एउटा थियो।
गजुल मात्रै एउटा थियो
एउटा उस बेलामा म जिल्ला पञ्चायत सदस्यमा जान एउटा जिल्ला परिषदको शिक्षा समितिको सदस्य बने।
तपाईँ?
त्यो बेला एउटा यो जिल्ला बनेको एउटा यो जिल्ला उस बेला अहिले त काठछेटले धेरै जिल्लाहरूमा बाँटियो अथवा गाभियो। एउटा दार्माकोटमा थियो एउटा प्राइमेरी स्कुल 5 कक्षा मात्र। एउटा रोल्पाकोटमा थियो,
रोल्पाकोट भन्ने कहाँ?
रोल्पाकोट भन्ने यही कोटमौला भन्छन्, अहिले सल्यान गइराखेको छ, थियो।
कोटमौला।
एउटा घरती गाउँमा थियो 3टा, त्यो पनि 16 सालको थियो।
घरती गाउँको पनि पुरानो रहेछ होइन?
एउटा लिबाङमा थियो 4वटा, एउटा गोजुल।
रेउगामा हो 5वटा मात्र स्कुलको बजेट।
वर्षको 900 रुपियाँ मात्रै आउँथ्यो एक वर्षको 9 बजेट।
अनि अब यो पश्चिम र पूर्व भनेर त्यो बेला पनि राजनीति चल्या रहेछ। अब पूर्वको र पश्चिमकोमा जीवनस्तर जनताको कस्तो थियो त्यो बेला?
बडा नाजुक थियो, धेरै जनताहरूमा चेतना थिएन।
पूर्व पश्चिममा चेतनाको स्तर अलिकति उठेको भन्ने कताको थियो?
अब उतापट्टिबाट बालाराम खडानन्दजीको नेतृत्व थियो, यतातिर हामीहरूको थियो। अब पूर्व र पश्चिमको राजनीतिले मात्र बनाएको, त्यस्तो उ त थिएन, पूर्वाग्रह थिएन।
सैद्धान्तिक।
अब राजनीति जितौँ मैले भन्ने भेगले अथवा केही त्यो भइहाल्छ, अहिले पनि छ त्यो एउटा मैले जितौँ भन्ने भावनाले मात्रै हुन्थ्यो, अरू पूर्वाग्रह त्यति थिएन।
अब 18 सालमा रोल्पा जिल्ला के अरे मतलब नेपालको जिल्लाहरू 35वटा मात्रै थिए। त्योमा चाहिँ हाम्रो जिल्ला चाहिँ कहाँ पर्थ्यो रोल्पाको?
त्यो जिल्ला 35 जिल्ला हुने र यतातिरको यो आरुवादेखि पश्चिमतिर सल्यानमा पर्थ्यो, घरती गाउँ रुङ्गादेखि पूर्वतिर प्युठान पर्थ्यो। त्यो 18 सालदेखि अगाडि
त्यो रोल्पा जिल्ला भन्ने नै थिएन।
थिएन। रोल्पा जिल्ला भन्ने एउटा रोल्पा थुम इलाका भन्ने थियो, रोल्पा भन्ने गाउँ अथवा ठाउँको नाउँ थियो। हाम्रो 44वटा मौजा थिए त्यो इलाकामा, रोल्पा भन्ने त्यति थियो।
रोल्पा जिल्ला कहिले बन्यो?
रोल्पा जिल्ला बनेको 18 सालदेखि नयाँ जिल्ला, त्यही 35बाट 75 हुने बेला
नयाँ जिल्ला। अनि त्यो रोल्पा जिल्ला 18 सालमा बन्यो।
बन्यो।
बनिसकेपछि पनि फेरि बिचमा चाहिँ केही छाँटकाट भयो, काटछाँट
त्यो रोल्पा जिल्ला बनेपछि यही रोल्पै कोटमौलामा आएर चन्द्रभवानी पिडिओ र दुर्गा रावत भन्ने आएर त्यहाँ 1.5-2 वर्ष बसे। त्यहाँपछि 20 सालमा लिबाङमा गयो।
कसले लग्यो त्यो लिबाङमा?
त्यो लिबाङमा त्यो बेला अब नेतृत्व उसको लिन सक्ने खडानन्द सुवेदीको भनेर
उहाँले कसरी लिनुभयो? कुन
उहाँ अब 15 साले संसद उहाँलाई चेतना थियो। त्यसले गर्दाखेरि अब त्यो 22 खुवादेखिको त्यत्रो लामो जिल्ला अब मध्यभागको हिसाबले खुङरी थिएन त्यस बेला, खुङरीदेखि लिएर प्युठानै थियो, प्युठानमै थियो।
खुङरी प्युठानमै थियो?
बाइसिया रुकुम जिल्लाको र यता आफू अब कालाशेषको संसद हुनुहुन्थ्यो 15 सालमा। अब उहाँको चेतन अब यहाँ ल्याउन पाए हुनु भन्ने विचार आयो होला। त्यसैले अब काला गाउँदेखि लिएर अब त्यो पूर्व पश्चिम हुनु कारण पनि त्यही थियो। अब रोल्पाघाटमा 2 वर्ष अब चुनाव नहुने बसेको, तिनी चन्द्रभवानी पिडिओ अथवा एलडिओ बसेको, त्यहाँ गएर बस्दाखेरि अब त्यहाँ यतापट्टिकाले टाढा माने, दूरी माने। अब उहाँ अब ठिक ठाउँमा सभा सम्मेलन भयो, चुनाव भयो, त्यसले गर्दाखेरि अब पूर्व पश्चिमे त्यतिबाट बन्न पुग्यो। उनले मध्यभागमा गरौँ भन्ने पश्चिमे
अब त्यो यहाँबाट सजिलै लगे त
सजिलै लाग्यो। उनले चेतना त्यति जनतामा थिएन, उनी कर्मचारी गए बसे, सिद्धिहाल्यो। त्यहाँ अब यतातिरको मान्छे अब त्यहाँ बस्न बित्तिकै यतापट्टिको मान्छे जल्कियो। अब टाढा भयो भनेर त लड्दा लड्दा 32 सालमा कटौती भएर 16वटा पञ्चायत, 5वटा रुकुम गयो, 11वटा सल्यान गयो।
त्यो इलाका?
इलाका यो त्यो यो पश्चिमी भेगको त्यहाँ सदरमुकाम मध्यभाग गराउनुपर्छ भनाइ,
रुकुममा जानेहरू को को पर्यो
कालाशेष मध्यभागमा आउनुपर्छ, घरती गाउँ भाग कुनै ठाउँमा आउनुपर्छ मध्यभाग भन्ने पश्चिमी त्यो ठाउँमा बस्यो, चल्यो।
भन्ने चाहिँ द्वन्द्व चल्यो।
त्यो चल्दाखेरि पूर्वी पश्चिम भेग भयो। अब
रुकुममा जाने रुगाहरू
रुङ्गा, खारा, नुवाकोट, मुरु, पेवा रुकुम गयो।
सल्यानमा,
सल्यानमा दमाचौर, पिपलनेता, कोटमौला, थारमारे, ठुलागाराकोट, बाउखोला, तिनी दार्माकोट, ढाकाडाम, कालागाउँ, भलचौर, यिनी सल्यान गए 11वटा।
त्यसपछि बल्ल त्यो विवाद मिल्यो,
विवाद अब प्युठानबाट फेरि रोल्पामा खुङ्री, घोडागाउँ, मसिना, जौले पोखरी र यो यिनीहरू प्युठानबाट आए, रोल्पामा आए।
प्युठानबाट रोल्पामा मिसाएर।
पछि फेरि सल्यानको यो जौले दुबी डाँडा, सैबाङ, नुवागाउँ, बुढागाउँ, झेनाम, जुङ्गार सल्यानबाट रोल्पामा आयो।
यिनी सल्यानको फेरि रोल्पामा गएको थियो, यिनी सल्यान थिए
त्यो आएर कार्सिक गरेर सल्यान लिबाङ सदरमुकाम थायी भयो, स्थायी भयो।
बनाइयो।
त्यो 32 सालमा 18 सालदेखिबाट लड्न लाग्यो, 20 सालबाट लड्न लागेको
32 सालमा त्यो समाधान गरियो।
समाधान गरियो।
त्यो बेलामा जिल्ला बडा त होइन नि, होइन त्यो काँडछानमा त्यो सीमाङ्कन गरेको।
जिल्लाबाट आयो होइन त्यो सर उयो काट्छाको सीमाङ्कन संशोधन मात्र 75को 75 कायम रह्यो।
पछि त्यो बेला पनि उसमा चाहिँ जस्तै संसदीय चुनाव दुईवटा मात्रै थियो,
त्यो बेला दुईवटा थियो, त्यो पञ्चायतकालमा पनि दुईवटा थियो, पछि आएर पनि अहिले पनि दुइटै छ यो जिल्लामा।
दुईवटा छ। अब यो सदरमुकाम लिबाङमै राख्नुको कारण के थियो होला त्यो बेला?
लिबाङमा राख्नुको कारण अब त्यो हुन त त्यहाँ दुर्गम क्षेत्र पनि थियो, भूगोल, अब त्यहाँ अलिकति पानी रानी भएको, अब चेतना भएका मान्छेहरू थिए। त्यो चेतनाले गर्दाखेरि अब त्यहाँ अब नेताहरू पनि जाने बुझेका। अब खराब
ल्याएर कुन ठाउँमा बसालियो पहिला कार्यालय?
पहिला ल्याएर त्यही लिबाङको एउटा सुदर्शन भन्ने थिए बाहुन, उनका घरमा ल्याएर उनले नै राखेका थिए। हामी पहिलोमा जाने बेला त्यहाँ केही दिन त्यहाँ बसे, त्यहाँबाट पाल्नपट्टि अब सबैले अब त्यो घर भवन बनाए।
पछि कहाँ बन्यो जिल्ला विकास, मतलब अहिलेको जिल्ला विकास
अहिलेको जिल्ला विकास त्यही छ, त्यही उसमा त्यही जुमाल डेरा भन्ने ठाउँमा घर भवन बनायौँ त सबैले। अब ती छ अहिले पनि।
पहिला जिल्ला परिषद तपाईँहरूको कसरी बस्यो?
पहिलाको जिल्ला परिषद
सुरुमा तपाईँ 21 सालमा जिल्ला परिषदको सदस्य हुनुभयो नि,
21 सालमा जिल्ला परिषदको सदस्य, पछि म त्यो अञ्चलमा र केन्द्रमा गया स्थानमा अब खडानन्द सुवेदी म यी लगायतहरू हामीहरू त्यो रिक्त स्थानमा आयौँ हामी 21 सालमा।
अनि त्यो पहिलो जिल्ला परिषद कसरी बस्यो त्यो बेलाको सिन भनौँ, कहाँ बस्नुभयो, लिबाङको कुन ठाउँमा?
त्यही बस्यौँ लिबाङमै जिल्ला, त्यही जुमाल डेरा भन्ने ठाउँमा त्यही एउटा थाकलको रुख थियो, पिपलको रुख आस्न घरेलुको कार्यालय छ, त्यही ठाउँमा हामी मात्रा बिछ्याएर त्यहाँ एउटा कमतको बारीमा त्यहाँ सम्मेलन गऱ्यौँ।
अहिले जो घरेलुको कार्यालय छ
त्यहाँ कुनै बासो बस्ने ठाउँ केही गाउँ मात्र थियो। ढुङ्गेघर भन्नेको एउटा मुखियाको र एउटा जुम्मालको दुईवटा मात्रै थिए ढुङ्गेघर, त्यसै माटाले भाटेको। त्यहाँ घर फुस्कै साना पातला पातला थिए। हामीहरू त्यहाँ सुरुवात थिएर बाटोघाटो केही थिएन, जाँदाखेरि 3-4 दिन लाग्थ्यो, त्यहाँ
यहाँबाट त्यहाँ पुग्न पनि समय लाग्थ्यो।
समय लाग्थ्यो।
राजनीति यसरी बढ्यो। पछि अब यो बहुदल आयो नि, बहुदलको बेलामा चाहिँ तपाईँको कुन त्यो जस्तो आन्दोलन चल्यो 46 अगाडि, तपाईँ पनि जिल्ला सदस्य नै हुनुहुन्थ्यो,
46 सालमा आन्दोलन चल्यो, पञ्चायतको परास्त गर्ने भने युवाहरू जागे, त्यसले अब आन्दोलन गर्न लागे। त्यहाँपछि अब 46 सालमा राजा वीरेन्द्रबाट अनि बहुदल फेरि राजाहरू घोषणा।
घोषणा भयो। बहुदलमा तपाईँले को राजनीति कसरी बढ्यो?
बहुदलको अब मैले त्यसै बेला अब काङ्ग्रेसतिरको प्रवेश गर्ने गरेका त मैले हुन त 15 सालमा पनि मेरो त्यो भूमिका थियो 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 थियो।
काङ्ग्रेसमै तपाईँको सम्बन्ध चाहिँ काङ्ग्रेससँगै थियो, तर 46 पछि फेरि काङ्ग्रेसमै समाहित हुनुभयो।
6 सालमा पनि म त्यसैमा मैले समर्थन गरेँ, सदस्य।
अनि तपाईँको फेरि कता गयो त, मतलब तपाईँको अवस्था, मतलब राजनीति काङ्ग्रेसले समर्थन गर्नुभयो, तपाईँ कुन पदमा कुन पोस्टमा जानुभयो?
मैले अब त्यो पछि 46 सालपछि मैले त्यही टिकटकै पहिलो दावेदारी भएँ
संसदको
संसदको चुनावमा।
चुनावमा तपाईँ लड्नुभयो?
पछि मैले टिकट अमृतबहादुरले पाएँ टिकट, म त्यहाँको दावेदारी भए तापनि मेरो नामसम्म गयो।
ए तपाईँलाई त्यो बेलामा दिएनन्।
दोस्रो चुनावमा पनि दिएनन्, मैले दावेदारी भएँ। तेस्रो चुनावमा अनि म उसको रिक्तमा यो उनी प्रचण्डकोमा पनि दावेदारी भएका थिएँ, प्रचण्डको उसमा हुन पछि भीमकुमारी लडिन्, फेरि प्रचण्डले दुई ठाउँ जित्या हुनाले त्यहाँ रिक्त राजीनामा दिए। प्रचण्डले यो जिल्लाको राजीनामा दिएपछि पछि सन्तोष बुढासँगको मेरो उनी कम्युनिस्टबाट लडे, मैले काङ्ग्रेसबाट लडेन, उनको म निकटतम भएँ, सन्तोष बुढाले जिते।
अब अहिलेको राजनीतिमा तपाईँ लामो समय राजनीति गर्नुभयो, अरू पेसा मेसा त गर्नु भएन, लामो समयसम्म गर्नुभयो।
गरिनँ मैले बाबु। अरू आफ्नो
यो यसले चाहिँ अब पार्टीले तपाईँलाई चाहिँ के छ, पार्टीप्रतिको तपाईँलाई पार्टीले चाहिँ अवसर दिएन कि अथवा केही भन्ने बुझाइ कस्तो छ?
पार्टीले मलाई त्यत्तिको अब तासात मासात नयाँ युवाहरूले अब त्यति अवसर त दिएनन्, तर जो जित्ने बेला त्यति टिकटको अथवा मलाई स्वीकार्न सकेन। जस बेला हार्नु छ अथवा जस बेला पार्टीलाई बढाउनु छ त्यो बेला अगाडि सारेर अब मलाई अगुवा गराए। म यथावत पनि छु, शान्ति स्वभावले हट्छु, पूर्वाग्रह कुनै पार्टीसँग दलसँग नराख्ने मान्छे पनि त्यति शक्तिशाली प्रहार गर्ने मान्छेलाई दिनुपर्ने रहेछ पार्टीहरूले, त्यसैले होला उनले अरूहरूले पाउनुपर्ने। अहिले अब बुढेसकालले त मैले आफै चुप लाग्ने अवस्था आयो बाबु।
तपाईँको छोराहरूको राजनीति बिचमा चाहिँ अब जस्तै संसदीय चुनावमा पनि छोराको कुरा आएको थियो, त्यो बेला टिकट पाउनुभयो या पाउनु भएन?
छोरा पछि छोराले यो 46 साल पछिको चुनावमा, पहिलो चुनावमा उसले अब टिकट मैले पाउनेमा अमृतबहादुरहरू तिनतिनैमा समय बित्यो। जुन युद्धको समय थियो त्यो बेला मेरो छोरा घुम्नबहादुरलाई टिकट दिए, रेडियोबाट पनि प्रकाशित गरे। पछि टिकट सिकट अब उनी माथि केन्द्रीय समितिले जिल्लामा पठायो। पठाएपछि फेरि यहाँ उसले लड्ने सामर्थ्य छँदाछँदै लिबाङमा बस्दा बस्दै पछि पुनः उही सुरेन्द्र हमाल अघि जितेको थियो पल्ट, उनीले नै फेरि टिकट ल्याएर उनले लडे। पछि ऊ नैराश्य भएर मेरो छोरा दाङतिर भाग्नु लुक्नु पर्यो। अहिलेसम्म पनि दाङमै छ। अनि त्यहाँबाट राजनीतिबाट अब पन्छेर अब एउटा आफ्नो ज्यान पाल्नपट्टि लागिराखेको छ।
छोरालाई चाहिँ पार्टीले टिकट दिने भन्ने निर्णय गर्यो, तर जिल्लामा आइसकेपछि जिल्ला सभापतिले त्यो टिकट चाहिँ उहाँलाई दिनु भएन।
गर्यो त्यो टिकट पछि अर्कोलाई दिएर, जो टिकट दिने भने ल्याउने भने खुमबहादुर खड्काले उसलाई दिएर पठाइदिएछन्। उसले आफ्नो नाम भरेर आफू लडिहाले, ऊ निकोचरो भएर भाग्नु परिहाल्यो। पछि अब उतातिर कम्युनिस्टहरूको द्रोही बन्नु पर्यो, उतातिर अब पार्टीले पनि धोका दियो, अब लुक्नु पर्यो। अहिलेसम्म पनि अब जिल्लामा आफ्नो घरमा आइपुगेको छैन।
अब यो एउटा राजनीतिक मिचाइमा पर्नुभयो उहाँ,
राजनीति पीडितमा पऱ्यो
पीडितमा पर्नु, केही चाहिँ आश नदेखाउनु पर्थ्यो, केन्द्रले घोषणा गर्ने, तर पछि टिकट चाहिँ अर्को व्यक्तिलाई दिँदाखेरि अब नैतिक हराम काम भयो।
थियो गर्ने अर्को व्यक्तिलाई दिएर बास।
अब यसलाई अहिलेको राजनीतिमा तपाईँ त जीवनको उत्तरार्ध अवस्थामा पनि हुनुहुन्छ, 84 वर्ष पुगिसक्नुभयो, अझै पनि तपाईँ चाहिँ राजनीतिक सक्रियता तपाईँको छ, बुद्धि विवेक पनि छ।
हजुर हो बाबु,
अब सक्रिय राजनीति नगरे पनि यसको संरक्षकत्व त तपाईँले गरिराख्नु भएको छ।
गर्दैछु बाबु। अहिले
अबको राजनीतिक परिदृश्य कसरी जाला?
यो मैले विचार गर्दाखेरि राजनीति अब यस्तै सङ्घीय लागू भएको छ, यस्तै शान्ति भएर अब यो 5 वर्ष बिताउन सक्यो भने राम्रै पनि होला। अहिलेको यो जुग समयअनुसार यो ठिकै जस्तो लागिरहेको छ मलाई। अब चेतना
पहिलाको पञ्चायतको व्यवस्था र अहिलेको यो सङ्घीय व्यवस्थामा केही मिल्ने कुराहरू छन्?
यो पञ्चायतले जुन सोचेका कुरा अहिले आइपुग्या जस्तो मैले मान्छु बाबु। अघि विकेन्द्रीकरणबाट विस्तार गर्दै लैजाने गर्दै गर्ने भन्ने कुरा यिनी कुरा पनि उठिसकेका थिए, पञ्चायतकालमा पनि उठ्थे। त्यो उनी फर्मुलालाई अहिले लागू हुँदै गएको छ। नाम कामले फरक परे पनि अहिले उही पञ्चायतले नै सोचेको काम अहिले आइपुग्यो भन्ने जस्तो मलाई लाग्दछ बाबु।
त्यसमा केही उदाहरणहरू।
आइपुग्यो। अब विकास निकास अहिले अब गाउँ गाउँमै अधिकार अब मान्छेहरू चेतन खुल्दैछ, जान्दैछन्, बुझ्दैछन्। अब त्यो थप्न सक्ने क्षमता भयो, त्यसैले अब सबले अधिकार पाउनु स्वाभाविकै हो। र गाउँ गाउँको विकास गर्न सक्ने क्षमता, पैसा लगानी गर्न सक्ने क्षमता, चेतना खुल्यो।
पहिला पञ्चायतकालमा चाहिँ 11वटा इलाका थियो, अहिले 10वटा गाउँपालिका बनेको छ।
11वटा इलाका थियो
यो पनि इलाका अन्तर्गतै जस्तै।
उही मार्फत हो बाबु, उही नै हो। यो नाम काम फेरिए पनि उही नै हो संरचना,
पहिला चाहिँ अब
सोचेको उही हो।
अलिकति केन्द्रीकृत शासन पद्धति थियो भन्ने छ। अहिले जनताहरूलाई गाउँमै चाहिँ सबै अधिकारहरू दिने, सेवा सुविधा दिने भन्ने छ। यो जनताले सेवा पाउने कुरामा त यो अहिलेको चाहिँ केही अलिक प्रगतिशील जस्तो देखियो।
प्रगतिशील जस्तो छ बाबु, छ। अहिलेको यो पनि थाम्न सक्यो भने, आर्थिक अवस्थाले थाम्न सक्यो भने यो राम्रै होला जस्तो लाग्छ।
अहिले वर्तमान परिस्थितिलाई हेर्दाखेरि अहिलेको जस्तै निर्वाचित पनि भइसक्नुभयो होइन, अब जस्तै गाउँपालिकाको अध्यक्षदेखि लिएर सदस्यहरू सम्पूर्ण पूर्णता पाइसक्यो।
भइसक्यो।
यो अहिलेको करिब एक वर्ष बितिसक्यो। यो यसो अहिले उहाँहरूको क्रियाकलाप काम कर्तव्य हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यो पनि काम गर्दै गर्दाखेरि अब ढिलो सुस्ती हुनु स्वाभाविकै हो। अब आर्थिकहरू यिनी कर्मचारी उनी तोकेको काम, संविधानले दिएको काम सबल गर्न सक्छन् कि सक्दैनन्, अझ सरकारले सक्छ कि सक्दैन, अब यो कुरो त्यति मैले विश्वास मान्न गाह्रो गाह्रै छ। यो पनि सफल गर्यो भने यो राम्रै संरचना छ, ठिक छ जस्तो लाग्छ।
अब यो पहिला पञ्चायतको कुरा पनि हामीले गऱ्यौँ होइन, जस्तै अब राजा जिल्ला जिल्लामा घुम्नुहुन्थ्यो।
राजा त अब सल्यानमै आइपुग्यो, घोडामा आएर गएका, हामीले दर्शन भेट गरेर कुराकानी गरेरै राजा घुमेको हुन्। घुमेर गएर अब पछि संसदीय भङ्ग गरेर पञ्चायतको यो जग्गैबाट हामीले जनतालाई चेतना उठाउँदै लैजानुपर्छ भनेर राजाको भनाइले अब चेतना उठ्दै राजाको स्वप्न पनि साकार भया जस्तै लाग्छ मेरो विचारमा।
अब विकेन्द्रीकरणको हिसाबमा चाहिँ राजाले चाहिँ 5 विकास क्षेत्र बनाए त्यो बेला।
त्यो बेला अब
अनि 5 विकास क्षेत्रभित्र कसरी चाहिँ राजनीति मतलब त्यो राजकाज कसरी चल्थ्यो?
5 विकास क्षेत्रबाट 5 वर्षका एकचोटि राजा त्यो विकास क्षेत्रमा गएर त्यहाँको नेतृत्व दिन, एक विकास क्षेत्रबाट एक प्रधानमन्त्री 5 वर्षका त्यो एक विकास क्षेत्रमा प्रधानमन्त्री बन्थ्यो, एक क्षेत्रको
एक क्षेत्रको हरेक रोल क्रम अनुसार एउटा क्षेत्रमा एउटा प्रधानमन्त्री बन्ने व्यवस्था थियो।
रोल क्रमअनुसार प्रधानमन्त्री हुन्थ्यो। त्यही अनुक्रम मरिचमानले पनि प्रधानमन्त्री यो क्षेत्रबाट पाएका हुन्।
मरिचमानले नै पाउनुपर्ने कारण के थियो होला?
त्यो 5 विकास क्षेत्रको भाग अनुसार किन थियो भने त्यो विकास क्षेत्रका जुन राजनीतिज्ञ जो पाउनुपर्ने प्रधानमन्त्री त्योभन्दा योग्य मानिसले संसदमा सबल हुन सकेनन्।
त्यो बेलामा त यहाँ मरिचमान मात्रै हुनुहुन्थेन, अरू अरू पनि थिए होला।
मरिचमान अरू पनि अरू त्यति थिएनन्, एउटा जनकबहादुर शाह र एउटा मरिचमान मात्रै बिए पास गरेका मान्छे देखिन्थे, अरू त्यो पढेको पनि त्यति थिएनन्, त्यति अलि अनुभवी पनि थिएनन्। बुढापाका भए प्रसन्नारायण चौधरी जस्ता, त्यस्तै 4-5वटा जुम्लाका एकजना पनि थिए, त्यस्ताले संसदमा सबल हुन सकेनन्। संसदमा नआएर प्रधानमन्त्री मन्त्री हुन पाइन्न थियो। अब त्यसैले उनी आउन सकेनन्। मरिचमानभन्दा योग्य राष्ट्रिय पञ्चायत अध्यक्ष पनि थिए, भूमि सुधार मन्त्री पनि थिए अघि भएका, अब उनी पढेको निका पनि थिए। त्यसैले मरिचमानलाई नै यो अञ्चलले यो क्षेत्रले सिफारिस गर्यो
त्यो बेलामा हरेक विकास क्षेत्रमा एक एकवटा प्रधान के मतलब रोल क्रमले प्रधानमन्त्री बनाउने राजा चाहिँ त्यहाँ गएर शासन चलाउने,
बनाउने। त्यहाँ राजाले त्यहाँ सरसल्लाह दिने, भेटघाट गर्ने, त्यहाँ नेतृत्व दिने दिलाउनेपट्टि राजाको दिन थियो विकास क्षेत्रमा हो।
कम्तीमा त्यही विकास क्षेत्रमै पनि बस्ने, विकास क्षेत्रमै राजा त्यहीँ आएर बस्ने,
एक राजा आएर 1 महिना 2 महिना बस्ने, भेटघाट सम्पूर्ण जनतासँग त्यहाँका जान्ने मान्छेसँग गएर बुझ्ने, त्यहाँको नेतृत्व दिने, सरकारलाई सरसल्लाह दिने, को प्रधानमन्त्री हुन्छ भन्ने खालको पनि त्यहाँ बुझबाझ भेटघाट हुन सक्थ्यो होला।
त्यहीँ बस्ने।
त्यस्तो थियो
अब घोडामै चढेर चाहिँ अब गाउँ गाउँमा जनताहरूसँग भेट्ने राजाको त्यो बेलाको प्रचलन रहेछ होइन, प्रचलन रहेछ।
प्रचलन थियो। अब महेन्द्र राजा त घोडैमा बसे, त्यस्तो हेलिकप्टरमा बस्ने मौकै पाएनन्। राजा त धेरै साहसी राजा थिए महेन्द्र। वीरेन्द्र त अब पछि हेलिकप्टर पाए हिँडे
अब यो जस्तै अहिले त्यो बेलाको भनौँ न, अब त्यो पञ्चायतकालमा राजा महेन्द्र अब प्रमुख राजनीतिक निकायको पदमा थिए।
थिए।
अहिलेको व्यवस्थामा पनि अब त्यसरी नै भनौँ न, राजाकै हिसाबमा गाउँ गाउँमा प्रमुख व्यक्तित्वहरू आएर जनतासँगै मुलाकात गर्ने, भेट्ने परिस्थितिको तुलना गर्दाखेरि कस्तो पाउनु भएको छ अहिले?
अहिले अब गाउँ एउटा 7 राज्यमा बाँडिसकेपछि अब त्यस्तै नेतृत्व दिएर त्यस्तै माथिका आएर अथवा त्यहाँ त्यही राजा महेन्द्रले अथवा वीरेन्द्रले गरे जस्तै त्यो भेगमा त्यो क्षेत्रमा आएर नेतृत्व दिने हो भने त्यो राम्रै कुरा होला जस्तो लाग्छ मलाई।
अहिलेका नेतृत्वहरू गाउँमै आएर जनतासँग भेट्ने 5 वर्षमा त आउनुहुन्छ, 5 वर्षको जितिसकेपछि जनताहरूसँग भेटघाट कस्तो छ?
आउनुहुन्छ। 5 वर्ष त्यति भेटघाट अहिले त त्यतिको अब अवसर पनि पाएका छैनन्, समयले होला। अब आएर त्यस्तै नेतृत्व दिने हो भने अब देश छिटै अगाडि बढ्ला। अब किनभने अहिले त गणतन्त्र भन्ने अब एउटा नेपालको राजाको नेतृत्व गइसक्यो भने अब त सम्पूर्णको आयो। त्यो बेला अब हुन त एकजनाले यो देशको लागि त अब कस्तो आउने हो के हुने हो भन्ने त्यस्तै कुरा मैले भन्न त सक्दैन। अब कस्तो हुने हो, उसले राजाको नेतृत्वले राम्रै थियो।
राजाले केही गर्न खोजेको थिए त्यो बेलामा?
राजाले यो देशको बहुत माया र ममता राजाको बेसी जस्तो देख्थ्यो, मैले देखिराखेका थिएँ। म अब राजभक्त जस्तो भनिराखेका थिएँ। तर
सल्यानमा आउँदाखेरि राजा महेन्द्रले के भन्नुभयो?
सल्यानमा आउँदाखेरि राजा महेन्द्रको हुकुम के थियो भने अब देश तपाईँ हाम्रो साझा देश हो, यो देशलाई निर्माण गरौँ, विकास गरौँ र अब हामीले यो देशको शासन चलाउने अब सबैमा जिम्मेवारी छ, काँधमा आएको छ भनेर त्यस्तै त्यस्तै सल्लाह दिएर राजा महेन्द्र गएका। हाम्रो पार्टी यो नेपाली काङ्ग्रेसको अहिले नेतृत्व धेरै जस्तो पार्टीले विश्वासघात गरेर धेरै पार्टीको नेतृत्व गर्ने जिम्मेवारी लिने व्यक्तिको पनि त्यति कदर छैन र पार्टी चकनाचुर भइराखेको छ, नथालिँदै नै छ, त्यति सक्रिय नेतृत्व छैन। उसले जागिरी खाइराखेको थियो, सचिवको पद थियो बाबु, त्यो उसलाई ल टिकट दिन्छौँ भनेछन् को को साथीहरूले र सल्लाह दिएछन्। त्यहाँबाट उसले जागिरी छोडेर टिकटको दावेदारी भयो, पछि उसलाई टिकट नदिएर अर्कोलाई दिएछन्। त्यही पनि गुटु बुगुटु जस्तो भयो कि के भयो, चुनावमा सफल हुन सकेन गाउँको। त्यस्तो पार्टीका जिम्मेवारी व्यक्तिले त्यस्तो पटक पटक धोका दिइराखेका हुनाले अब मैले पनि जनताको सेवा त गरिराखेकै छु, पार्टीको नेतृत्व पनि पार्टीप्रति मेरो आस्था छ, तर अब सक्रिय नेतृत्वबाट अब नैराश्य भएर अब असक्रिय भएर अब बसिराखेको छु। अब मैले दिन बिताइरहेँ। अब छोराहरूलाई पनि अब यो अब हामी सोझो सिधा मान्छेले राजनीति गरेर साध्य छैन भनेर म अहिले निष्क्रिय भएर बसिराखेको छु। पूर्वाग्रह हो बाबु, मैले त्यो जनताको पनि त्यस्तो धोका दिने, आफ्नो स्वार्थ सिद्ध गर्ने, भ्रष्टाचार गर्नेतिरको पनि मैले म र मेरो छोराहरूप्रति पनि मैले त्यति नेतृत्व आफैले गरिराखेको हुनाले म निस्वार्थी पनि होला भन्ने जस्तो लाग्छ। तर अब त्यो पहिलो टिकट पनि मैले त्यति गर्दा गर्दा पनि मैले पार्टीबाट पाउन सकिनँ। पछि मेरै साथी अमृत बहादुरलाई पनि सहयोग गरेँ, उहाँलाई पनि सफल हुनु भएन। पहिलो दोस्रो चुनावमा पनि अब उसले मैले दावेदारी हुँदाहुँदै पनि अब सुरेन्द्र हमालजीले पाउनुभयो, उहाँलाई पनि साथ दियौँ, सफल हुनुभयो। तेस्रो चुनावमा पनि अब मेरो छोरालाई टिकट उहाँमा रेडियोबाट प्रकाशित गर्दा गर्दै पनि पार्टीले टिकट दिनेभरि डाक्दा डाक्दै गएर खुमबहादुर खड्काजीबाट सल्लाह लिएर लिबाङमा आइन बस्दा बस्दै पनि उही सुरेन्द्र हमाललाई फेरि दिएर उहाँ नै लड्ने अवसर पाउनुभयो। त्यत्रो युद्धकै बेला, त्यत्रो लडाइँ, अब 10 वर्ष युद्धको बेलामा अब आफूले हिक्मत गर्दा गर्दै पनि अर्कोले पाएर लडेर सफल फेरि उही सुरेन्द्र नै हुनुभयो। र त्यो बेला पनि मैले अन्तर्घात गरिनौँ हामीले। अब पछि गएर अब युद्धपछि अब चुनाव जुन बेला प्रचण्डलाई सँग लड्नु थियो त्यो बेला भीमकुमारीलाई दिए, मैले दावेदारी सुना सुनै दिन्छु दिन्छु भन्दा भन्दै त्यो भीमकुमारलाई नै साथ दिएँ। फेरि पनि उसको रिक्त स्थानमा दुई ठाउँ प्रचण्डले जित्या हुनाले प्रचण्डले राजीनामा गरेको ठाउँमा अब कम्युनिस्टबाट माओवादीबाट उठ्नुभयो सुरेन सन्तोष बुढा, म काङ्ग्रेसबाट। पछि मलाई त्यो हार्ने छ भन्दा भन्दै नैतिकताको हिसाबले पनि मलाई टिकट दिने बेला म लड्नै पर्यो। लौ त तिम्रो भाग भयो भनेर दिए, म लड्दिनँ भन्न सकिएन, नैतिकता हिसाबले लडेँ, तर सन्तोष बुढा सफल नै हुनुभयो। अब अहिलेलाई पनि अब मेरो छोरालाई गाउँपालिकाको अब अध्यक्षमा लड, राजीनामा गर भने, अब राजीनामा स्वीकृति गराएन। को कोले को साथीले भन्थे, अब मलाई त्यो याद छैन। पछि उसले पनि टिकट नपाई, अर्को साथीले पाए, उनलाई पनि सफल गर्यो, सहयोग गऱ्यौँ, तर सफल हुन सकेनन्। र अब म त्यसै चुप लागि बसेको छु बाबु। अब त्यसैमा पनि हाम्रो दत्तचित्त भएर अब सहयोग गर्नु गराउनु राष्ट्रिय भावनाले जनताको भलो गर्नेतिर लागेकै छौँ, लाग्छौँ। पार्टीको आस्था छ, तर अब सक्रिय नेतृत्व गर्न मेरो सामर्थ्य पनि छैन। अब छोराहरू पनि अब पटक पटकको धोकाले उनी पनि त्यति सक्रिय छैन, तर एउटा नैराश्य नै छन्।
निराश भए।
अब छोरा अब त्यो 10 वर्ष युद्धले अब अर्को जिल्लामा बसिराखेको छ, घरमा छैन जेठो छोरा। अरूहरू त्यस्तै अब ज्यान पालेका छन्, बसेका छन् बाबु, यस्तै छ।
अनि जस्तै पञ्चायतकालदेखि नै बालराम घरतीमगर रोल्पाको नेतृत्व गर्नुभयो, अहिले जीवनको उत्तरार्धमा उहाँ पनि पुग्नु भएको छ, पार्टीमा पनि उहाँको आफ्नो हैसियत त होला, तर अब रोल्पा जिल्लाको उमा चाहिँ हेर्दाखेरि अहिले बालरामजीको बसोबास रोल्पामा छैन होइन।
गर्नुभयो।
त्यस्तै गरेर रुकुमको कुरा गर्दाखेरि गोपालजी जङ शाह जो चाहिँ लामो समय चाहिँ पञ्चायतमा पनि गर्नुभयो, बहुदलमा पनि उहाँले जित्नुभयो, उहाँको पनि रुकुममा बसोबास छैन होइन।
जित्नु छैन
त्यसपछि सल्यानको चाहिँ राजेन्द्र शाह, उहाँ पनि अब सल्यानमा बस्नुहुन्न, पञ्चायतमा उहाँ पनि सांसद बन्नुभयो। अब यस्ता चाहिँ जिल्लालाई नेतृत्व गरेर बस्ने व्यक्ति रोल्पा जिल्लाकै व्यक्तित्वहरू हुनुहुन्थ्यो, मतलब आफ्नै जिल्लाको व्यक्तित्वहरू हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
तर अब उहाँको वर्ग उत्थान भएर हो वा चाहिँ उहाँको कमाइ धमाइ धेरै भएर हो, जिल्लै छोडेर गइहाल्ने, ती जनताहरूलाई बिर्सिने यो परिपाटी के होला?
त्यो उहाँहरूको अब विचारले, उहाँहरूको साथले अब के के सोच्नु भएछ, तर आर्थिक अवस्थाले पनि उहाँ सबल हुनुभयो होला। अब चेतनले पनि अब सुख सुविधा पनि अब हुने ठाउँमा बस्नुभयो होला। पहिला राजनीति गरेर यसै जिल्लाबाट जाने, पछि काठमाडौँमा गएर मजाले बस्नुभएको छ होला। कसैले त आएर अब गर्नु पनि भयो होला जनसेवा। अब त्यसको बारेमा मलाई त्यति उ छैन बाबु, त्यो कुन कारणले कसरी बस्नुभयो
त्यो स्वाभाविक हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यो उचित लाग्दैन। जनताको सेवा गरिसकेपछि मैले पनि त्यस्तो पाएको भए त्यहाँ बस्दा जस्तो त मेरो आत्माले ठान्दैन थियो, अहिले पनि उचित ठान्दैन थियो। अहिले पनि अब बुढो अवस्थामा मैले त्यो नेतृत्व गर्ने कुरा भएन, तर त्यो उचित कुरा अब यहाँको नेतृत्व लिएर काठमाडौँ गएर बस्ने कुरा त्यो उचित पनि थिएन, होइन पनि। तर आएर जनताको सेवा गर्ने, बस्ने, आफ्नै गाउँमा आफूले जनताहरूलाई सरसल्लाह दिनुपर्ने हो। अब त्यो किन बस्नुभयो? हुन त पनि उदारवादीका नेता हुनुहुन्छ भन्ने अब जनताले पनि पत्याएको मान्छे हुनुहुन्थ्यो। बालरामले पनि यो जिल्लामा केही विकास निकास जनताप्रति ममता राख्नुभएकै हो। अहिले अब अवस्थाले होला, उमेरले होला, बालराम अब सुखी सुविधा ठाउँमा बस्न खोज्नुभयो कि अथवा बानी
नेतृत्वको कुरा गर्दाखेरि जस्तै काठमाडौँको सुविधा आफ्नै जिल्लामा बनाउने, विकास निर्माण आफ्नो जिल्लालाई गर्ने, जनताहरूले जे जस्तो स्वास्थ्य, शिक्षा होइन, सुरक्षा जे जस्तो सुविधाहरू पाउँछन् त्यही भित्र आफू पनि अट्ने खालको नेतृत्व चाहिने होइन।
गर्ने चाहिनु पर्ने हो। त्यही हो, खास त त्यही हो बाबु, आफ्नै जिल्लामा बस्नुपर्ने। अब जनताले पत्याई, जनताले पठाइसकेपछि जनताको नेतृत्व त अब बारम्बार आफ्नो जीवन सदासम्म जनतासँगै बस्नुपर्ने हो। अब राजनीतिज्ञहरूले गएर सुख सुविधा जनताबाट अलग्ग भएर बस्नुभन्दा जनतासँगै बस्नु राम्रो, सरसल्लाह दिनु अनि राय दिनु उचित हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। अब त्यो उहाँहरूको विचार के छ, अब उहाँ
अब यस्तो छ नि त, त्यो हिजोका नेतृत्वले त्यो गर्नुभयो, अहिलेका नेतृत्व पनि अब त्यो बाटोमा जान्छन् कि?
जान्छन् कि भन्न पनि सकिन्छ, अथवा अब उनले त्यही पूर्वाग्रह उस्तै बाटो सिकेर जानुहुन्छ। अब त्यो परिणामले देखाउला बाबु।
उहाँहरूलाई सुझाव के छ तपाईँको नयाँ?
उहाँहरूलाई त्यस्तो त्यस्तो नगरून्, गाउँले आएर आफ्नो जनतासँग हिट हुन्, बसुन्। यो राजनीति भनेको कसैको यो बन्ना जस्तो अंश जस्तो परम्परा होइन। यो राजनीति भने जनताले पत्यायो व्यक्तिले नेतृत्व गर्ने, जनताले फेरबदल गर्न पनि पाउँछन्, त्यसमा सन्तोष हुने, पुरानो पदलाई पनि इज्जत साथ राख्ने, जनताले पनि सम्मान गर्ने परिपाटी बसोस् भन्ने मेरो धारणा हो बाबु।
जीवनको उत्तरार्धमा नै हुनुहुन्छ तपाईँ। अब तपाईँको योगदान अब के के रहन्छ अथवा के सोचिराख्नु भएको छ, अब म यो यो गर्छु जिन्दगीको अन्तिम अवधिमा भन्ने के छ तपाईँको योजना?
अब जिन्दगीको यो अवधिमा अब मैले त उमेरले बिदा पाइसकेको मान्छे बाबु। अब मैले के गर्छु भने जनताको भलो होस्, राम्रो हुन्, जनता जनसेवी हुन्, यो जनता यो देशलाई यो ठाउँलाई एउटा स्वर्गतुल्य गराउन्, यो नम्र राय दिउन्, संविधानलाई मानुन् वा संविधानलाई त्रुटिलाई औँल्याउन् भन्ने मेरो सरसल्लाह दिउन्। मैले पनि त्यस्तै प्रकार गरेर आएको छु र त्यस्तै गरून् मेरा छोरा नाति भाइहरू, नेपाली दाजुभाइले राम्रै गरून्, यो देश बनोस्, सुख समृद्धि बनोस्। अब हामीहरू कुन चेतनाबाट कुन अवस्थामा आयौँ, यो देशको अवस्था कस्तो थियो, ठुला ठुला देशको एउटा सानो देश नेपालीले आफ्नो इज्जत प्रतिष्ठा राजा प्रजा मिलेर राख्न सके। अहिले पनि उनी नै कै वंशजहरूले उही देशलाई एउटा दुई देशको एउटा तरुल भन्ने जस्तालाई यसलाई ठुलो अमरपुरी गराउन्, ठुलो राम्रो भाग्यशाली बनाउन्, शान्ति बनोस् यो देश। राजा वीरेन्द्रले जसरी शान्ति क्षेत्र घोषणा गर्न खोजेको शान्ति क्षेत्र नै बनेर यो देश बाँचोस्, बचाउन् भन्ने मेरो प्रार्थना छ अनि यही सोचाइ छ। मैले कसैसँग जनताहरूसँग सबैसँग हातेमालो गरेर बसिराखेको छु। मेरै जस्तो ज्ञान सिकुन् भन्ने सरसल्लाह दिन चाहन्छु जनतालाई।